समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। साप्ताहिक राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.com हेरेर बस्नुभएका हजुरहरू सम्पूर्णमा हामीले दैनिक राशिफल, साप्ताहिक राशिफल लगायत मासिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, हजुरहरूलाई हामीले प्रस्तुत गरिरहेका राशिफलहरू कस्ता लागिरहेका छन्, कृपया आफ्ना धारणाहरू, आफ्ना विचारहरू हामीलाई जानकारी गराउँदै गर्नुहोला। हामीले आज मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 26 गतेदेखि लिएर कार्तिक महिनाको 2 गते, कार्तिक 2 गते यानि कि अहिलेको आइतबारदेखि शनिबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। यो अङ्ग्रेजी मिति अनुसार सन् 2000 ईस्वी सम्वत 2019 अक्टोबर 13 देखि 19 तारिकसम्मको रहेको छ भने यो अश्विन पूर्णिमादेखि लिएर कार्तिक कृष्ण पक्षको षष्ठी तिथिसम्मको यो राशिफल रहेको छ। दर्शक महानुभावहरू, कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँ यहाँ कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई आफ्नो समाचारपार्टी.com को आफू पनि सदस्य भएको अनुभव हामीलाई पनि गराउनुहोला। दर्शक महानुभावहरू, सुरुमा हामी प्रस्तुत गर्न गइरहेका छौँ यो विक्रम सम्वत 2076 साल असोज महिनाको 26 गतेदेखि लिएर कार्तिक महिनाको 2 गतेसम्म भएका विशेष चाडपर्वहरू के छन् त त्यस्ता चाडपर्वहरू आउनुहोस् हेरौँ। असोज महिनाको 26 गते आइतबार पूर्णिमाको व्रत रहेको छ अथवा कोजाग्रत व्रत पनि भनिन्छ, यो दिन रहेको छ भने कार्तिक महिनाको 1 गते शुक्रबार चाहिँ कार्तिक सङ्क्रान्ति रहेको छ। यी चाडबाडहरूको हजुरहरूमा हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ यो हप्ताको तपाईँहरूकै शुभाशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय राम्रो देखिएको छ। हप्ताको सुरुवातमा अत्याधिक खर्च बढ्ने हुँदा त्यसमा चाहिँ सजग रहनुपर्ने देखिन्छ। हप्ताको मध्यम समयमा भने समय बिस्तारै सुधार हुँदै जाने देखिन्छ। विविध सभा समारोहमा सरिक भइने तथा मिष्ठान्न भोजनको अवसर समेत मिल्न सक्ने देखिन्छ। मनमा पनि बिस्तारै प्रसन्नता छाउँदै जानेछ। हप्ताको अन्तिम समयतिर पेसा, व्यवसाय, जागिर जस्ता क्षेत्रमा पनि पदोन्नतिको समय रहेको छ। आर्थिक आम्दानी पनि बिस्तारै बढ्दै जाने देखिन्छ। खर्चमा केही नियन्त्रण गरेर अघि बढ्नुहोला मेष राशि हुने महानुभावहरू यो हप्ताको समयमा। त्यसपछि बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय केही मध्यम देखिएको छ। विशेष गरेर आर्थिक आम्दानी राम्रै भए पनि खर्चको मात्रा बढ्ने हुनाले आम्दानी त्यति नदेखिन सक्छ, आर्थिक बचत नहुन सक्छ। हप्ताको सुरुवातमा आम्दानी राम्रो नै छ, तर हप्ताको मध्यतिर खर्च बढेर जानाले मनमा अलिकति तनावहरू पनि बढेर जान सक्छ। अवश्य सजग रहनुहोला। अनावश्यक ठाउँमा लगानी नगर्नु नै उत्तम हुनेछ यो समयमा भने हप्ताको अन्त्यतिर भने समय बिस्तारै राम्रो बन्दै जाने देखिन्छ। आर्थिक अवस्था सुदृढ बन्दै जानेछ भने विविध सभा समारोहहरूमा सरिक भइने, त्यसैगरी साथीभाइहरूसँग भेटघाट हुने, मिष्ठान्न भोजनका अवसरहरू मिल्ने समय रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय राम्रो देखिएको छ। हप्ताको सुरुमा आफूले चाहेका नयाँ कार्यको थालनी हुने समय रहेको छ। तसर्थ हजुरहरूलाई यदि केही त्यस्ता नयाँ कार्यहरू थालनी गर्नु छ भने यो समयमा थालनी गर्नुहुँदा हुन्छ। कसैले केही जिम्मेवारी दिएको खण्डमा हजुरले लिँदामा नै उत्तम हुने समय रहेको छ भने हप्ताको मध्य समयमा चाहिँ पेसा व्यवसायको क्षेत्रमा मनज्ञ धन आर्जन हुने देखिन्छ। आफ्नो तर्फबाट मेहनत गरेर अगाडि बढ्नुहोला। केही धन हराउने तथा अर्काको लहै लहैमा लागेर धन तथा इज्जत गुमाउन पनि सकिने भएकाले यसमा भने विशेष सजग रहनुहोला। हप्ताको अन्त्यतिर पारिवारिक सम्बन्धहरू सुमधुर बन्ने समय रहेको छ भने रमाइलो साथीभाइसँग भेटघाट, रमाइलो यात्राको पनि अवसर रहेको छ मिथुन राशि हुने तपाईँ महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि यतिको समय राम्रै मानिन्छ। हप्ताको सुरुवातमा विविध धार्मिक, आध्यात्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा सरिक हुन पाउने समय रहेको छ। त्यसैगरी आफूले चाहे जस्तै केही कुरा प्राप्त हुँदा, आफूले विगतमा चाहेका कुराहरू वर्तमानमा पाउँदा मनमा प्रसन्नता छाउने समय देखिएको छ। पारिवारिक सम्बन्धहरू पनि मजबुत बन्नेछन् भने आफूभन्दा ठूला बडा व्यक्तित्वहरूको विश्वास पात्र बन्न सकिने देखिन्छ। आफ्नो मेहनतले सबैलाई आफ्नो वशमा पार्ने समय रहेको छ। हप्ताको अन्त्यतिर भने केही आर्थिक समस्याहरू आउन सक्छन्, खर्च केही बढेर जान सक्छ तथा केही मानसिक तनावहरू पनि भोग्नुपर्ने हुन सक्ने भएकाले त्यसमा विशेष सजग रहनुहोला। आर्थिक खर्चमा नियन्त्रण गरेर मनलाई सन्तुलित गराउनु भएको खण्डमा यो हप्ता राम्रो नै हुनेछ कर्कट राशि हुने महानुभावहरूका लागि। त्यसैगरी सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय राम्रो देखिएको छ। हप्ताको सुरुवातमा सामान्य स्वास्थ्य समस्या भने आउन सक्छ, त्यसमा खानपान तथा आहार विहारमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। त्यसैगरी यात्रामा कतै जाँदै हुनुहुन्छ भने अथवा छोटो लामो दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने त्यसमा पनि विशेष सजग रहनुपर्ने देखिन्छ हप्ताको सुरुवातको समयमा। त्यसैगरी जब हप्ताको मध्य समय आउनेछ, जब हप्ताको मध्य समय सुरु हुनेछ त्यसपछि हजुरलाई राम्रो हुने समय देखिएको छ। हप्ताको मध्य समयमा हजुरले विविध धार्मिक सांस्कृतिक कार्यक्रमहरूमा संलग्न हुने तथा मनोरञ्जनात्मक त्यसैगरी साहसिक क्रियाकलापहरूमा संलग्न हुने समय रहेको छ। आफूले चाहे जस्तै, आफूले खोजे जस्तै त्यस्ता कार्यक्रमहरूमा संलग्न हुन पाउँदा हजुरको मनमा पनि उत्साह बढ्ने देखिएको छ। प्रेम सम्बन्धहरू, दाम्पत्य सम्बन्धहरू पनि सुमधुर रहनेछन् भने हप्ताको अन्त्यतिर नयाँ नयाँ कार्यहरू गर्दै आर्थिक आम्दानी त गर्न सक्ने र आफ्नो नाम प्रतिष्ठा पनि कमाउन सक्ने समय रहेको छ। आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला सिंह राशि हुने महानुभावहरूले यस हप्ताको समयमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय मध्यम देखिएको छ। हप्ताको सुरुवातमा विगतमा गरेका कार्यको उचित प्रतिफल पाइने देखिन्छ। उचित प्रतिफल प्राप्त हुँदा मनमा पनि आनन्द आउने नै छ भने व्यवसायमा, पेसामा, जागिरमा सोचअनुसारको उन्नति नै प्राप्त हुने देखिन्छ। हप्ताको मध्यतिर भने समयले केही दुःख दिन सक्ने देखिन्छ। शारीरिक रूपमा दुर्बलताको महसुस हुनेछ। त्यसैगरी श्वास प्रश्वास तथा पेट सम्बन्धी स्वास्थ्य समस्याहरू आउन सक्छन्, यसमा सजग रहनुहोला। त्यसैगरी विशेष गरेर खानपानमा र यात्रामा निस्कँदा हजुरले सजगता निभाउनु पर्ने देखिन्छ। त्यसैगरी हप्ताको अन्त्यतिर भने पेसा व्यवसायमा राम्रै आम्दानी बढेर जाने देखिन्छ। आफूले मेहनत गरे अनुसारको, आफूले परिश्रम गरे अनुसारको आम्दानी हजुरले अवश्य पनि गर्न सक्नुहुनेछ। त्यसैगरी नयाँ नयाँ अवसरहरू कार्यक्षेत्रमा, त्यसैगरी दैनिक जीवनमा हजुरको लागि आउने समय हप्ताको अन्त्यतिर रहनेछ। तसर्थ आफ्नो तर्फबाट अत्यन्त मेहनत गरेर प्रयास गरेर अघि बढ्नुहोला, राम्रो रहनेछ कन्या राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय राम्रो देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा कतै टाढा गएको, छुटेको अथवा हराएको धन पुनः प्राप्त हुने समय रहेको छ। तसर्थ यदि त्यस्तो धन छ, त्यस्तो सम्पत्ति छ, त्यस्तो केही सम्बन्धहरू छन् भने आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। हप्ताको सुरुवातमा हजुरलाई त्यसबाट सकारात्मक फाइदा लिन अथवा लाभ प्राप्त गर्न सकिने समय रहेको छ। विभिन्न भौतिक साधनहरू जोडजाड गर्न सकिने समय रहेको छ भने अरूको सम्मान, सहयोग र हौसलाले नयाँ दिशा निर्देश गर्ने देखिन्छ। आफन्तजनको सहयोगले महत्त्वपूर्ण कामहरू बन्ने देखिन्छ। हप्ताको मध्यतिर भने स्वास्थ्यमा अलि सामान्य समस्या तथा मानसिक तनावहरू झेल्नुपर्ने हुन सक्छ, त्यसमा सजग रहनुहोला। आहार विहारमा विशेष ध्यान दिनुहोला। हप्ताको अन्त्य फेरि राम्रो नै छ। हप्ताको अन्त्यमा धार्मिक तथा मनोरञ्जनात्मक कार्यक्रमहरूमा सरिक भइने हुँदा मनमा प्रसन्नता छाउन सक्ने देखिन्छ। मानसिक शान्तिको अनुभव हुनेछ। समग्रमा हप्ता राम्रो रहेको छ तुला राशि हुने हजुर महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि यो हप्ताको समय यत्तिको राम्रो नै मान्नुपर्ने देखिन्छ। हप्ताको सुरुवातमा नयाँ नयाँ ठाउँहरूमा यात्रामा निस्कने, नयाँ नयाँ कुराहरू सिक्ने अवसर मिल्न सक्ने देखिन्छ भने महत्त्वपूर्ण व्यक्तित्वहरूसँग महत्त्वपूर्ण भेटघाटहरू पनि हुन सक्ने समय रहेको छ। हप्ताको मध्यतिर पेसा, व्यवसाय, जागिर अथवा आफू जेमा पनि हजुरहरू सरिक हुनुहुन्छ, जे पनि काम गर्नुहुन्छ त्यसमा केही लाभ प्राप्त गर्ने, केही पदोन्नति प्राप्त गर्ने त्यस्तो समय रहेको छ। आम्दानीका स्रोतहरू पनि बढ्दै जानेछन् भने मान सम्मान प्राप्तिको पनि समय रहेको छ। हप्ताको अन्त्यमा भने केही शारीरिक तथा मानसिक स्वास्थ्यमा समस्या आउन सक्छ। विशेष गरेर स्वास्थ्यमा अत्यन्त विचार पुर्याउनुहोला। मनमा अत्यन्त कुराहरू खेलाउने यस्तो बानीहरू सकेसम्म टाढा लैजानुहोला। विविध देवालयहरूको दर्शन गर्ने, त्यसै गरी सकारात्मक भाव दिने खालका कुराहरू हेर्ने, त्यस्तो गरेमा हजुरलाई राम्रो हुनेछ। अनावश्यक कुरामा मन दुखाउने बानीलाई पनि हटाउने कोसिस गर्नुहोला। समय राम्रो नै हुनेछ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय राम्रो देखिएको छ। हप्ताको प्रारम्भमा उत्तम समय नरहे पनि समग्रमा हप्ता राम्रो रहेको छ। सुरुवातमा पारिवारिक सम्बन्ध तथा प्रेम सम्बन्धमा केही खटपट हुने हुँदा मानसिक तनावको पनि सामना गर्नुपर्ने हुन सक्छ। त्यसमा विशेष ध्यान पुर्याउनुहोला। परिवारका सदस्यहरू अथवा आफ्ना प्रेमीहरू, आफन्तजनहरू जो पनि हुनुहुन्छ उहाँहरूसँग विचार आदान प्रदान गरेर एकअर्काको भावलाई मनन गरेर अघि बढ्नुभयो भने अवश्य पनि सम्बन्धहरू राम्रा रहलान्। त्यसै गरी हप्ताको मध्यदेखि भने समय राम्रो हुँदै जाने देखिन्छ। विद्या, धन तथा मान सम्मान प्राप्ति हुँदै जाने देखिन्छ। प्राप्त जुन अवसरहरू हजुरहरूलाई प्राप्त हुन्छन्, चाहे कार्यक्षेत्रमा होस् चाहे यत्रतत्र जता पनि राम्रा अवसरहरू प्राप्त हुन्छन्, ती अवसरहरूलाई आफूले लिएर त्यसमा राम्रो परिश्रम गरेर अगाडि बढ्नुहोला। समय राम्रो नै रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय मध्यम देखिन्छ। हप्ताको सुरुवातमा चाहिँ आर्थिक आम्दानी बढ्ने देखिन्छ। आफूले जहाँ पनि काम गर्दै हुनुहुन्छ त्यहाँ हजुरले सोचेअनुसारकै आर्थिक लाभ प्राप्त हुने समय छ। त्यसै गरी बिस्तारै रोकिएका कामहरू पनि बन्दै जानेछन् भने हप्ताको मध्यमा भने प्रेम सम्बन्ध तथा दाम्पत्य सम्बन्ध छन्, त्यसमा चाहिँ केही खटपट आउन सक्ने सम्भावना रहन्छ। हजुरका आफ्ना आफन्तजनहरू, आफ्ना प्रेमी प्रेमिकाहरू, त्यसै गरी पति पत्नी बीच विचारमा बेमेल हुन सक्छ। त्यसमा विशेष ध्यान पुर्याउनुहोला। एकअर्काको विचारलाई सम्मान गरेर अगाडि बढ्नुहोला। त्यसो गर्न सकेको खण्डमा हजुरहरूलाई राम्रो हुनेछ। हप्ताको अन्त्यतिर भने समय राम्रो बन्दै जानेछ। विविध बौद्धिक तथा शैक्षिक जमघटहरू हुन सक्ने समय देखिएको छ। त्यसै गरी हराएका धन सम्पत्तिहरू छन् भने तिनीहरू पनि हप्ताको अन्त्यतिर हजुरको हात लाग्ने समय रहेको हुँदा आफ्नो तर्फबाट ती वस्तुहरू प्राप्त गर्नको लागि सक्दो कोसिस गर्नुहोला। समग्रमा समय मध्यम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा राम्रो देखिएको छ। नयाँ नयाँ सुमधुर सम्बन्धहरूमा गाँसिन सक्ने समय रहेको छ। विगतका समयमा हजुरले जो जो व्यक्तिहरूसँग आफू सम्बन्धमा भइदिए हुन्थ्यो भनेर सोच्नु भएको छ, जस्तो साथीभाइहरू, प्रेमी अथवा दाम्पत्य सम्बन्ध, यस्ता सम्बन्धहरू पनि गाँसिन सक्ने समय यो रहेको छ। त्यस्तो कोही व्यक्तित्वहरूसँग सम्बन्धमा गाँसिन चाहनुहुन्छ भने यो समयमा कोसिस गर्दामा हजुरलाई राम्रो हुने देखिन्छ। त्यसै गरी आँटेताकेका कामहरू बिस्तारै बन्दै जानाले मनमा पनि प्रसन्नता छाउने समय देखिन्छ। त्यसै गरी हप्ताको मध्यतिर भने अलिकति समय नराम्रो हुने हुँदा विशेष गरेर साथीभाइसँगको सम्बन्धमा केही खटपट आउन सक्ने देखिन्छ। आफ्ना जो साथीभाइहरू, आफन्तहरूसँग हजुर तर्क वितर्क गर्दा, वाद विवाद गर्दा अथवा झैझगडा गर्दा हजुरलाई दीर्घकालीन रूपमा असर पर्छ। त्यस्ता साथीहरूसँग चाहिँ सकेसम्म यो समयमा तर्क वितर्क नगर्नुहोला, वाद विवाद नगर्नुहोला, आफूलाई घाटा हुने ठाउँमा सकेसम्म नबोल्नुहोला। त्यो समय तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। त्यसै गरी हप्ताको अन्त्यतिर भने समय राम्रो बन्दै जानेछ। विविध उपलब्धिमूलक क्षेत्रमा लगानी गर्न सकिने समय रहेको छ। केही कुरामा, केही कार्यमा लगानी गर्न चाहनुहुन्छ भने त्यसमा पनि यो समयलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न बौद्धिक, त्यसै गरी आध्यात्मिक, सामाजिक कार्यक्रमहरूमा हजुर संलग्न हुन सक्ने समय रहेको छ। समग्रमा समय राम्रो रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि यो हप्ताको समयमा। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि पनि यो हप्ताको समय समग्रमा राम्रै मानिन्छ। हप्ताको सुरुवात उल्लासमय तरिकाले हुने देखिन्छ। विविध सभा समारोहहरू तथा भोज भतेरहरूमा संलग्न हुन पाइने देखिन्छ। परिवारजन तथा साथीभाइहरूसँग रमाइला जमघटहरू हुने सम्भावना देखिएको छ। त्यसै गरी मिष्ठान्न भोजनका अवसरहरू मिल्न सक्नेछन्। मनमा पनि एक किसिमको आनन्दको सञ्चार हुने देखिन्छ।
रोकिएका आर्थिक कारोबारहरू पनि बिस्तारै हप्ताको मध्यतिर सुचारू हुँदै जाने देखिन्छ। बोलीमा प्रभाव बढ्दै गएको अनुभव हजुरलाई हुन सक्ने देखिन्छ। आर्थिक आम्दानी बढ्दै जाँदा मन प्रसन्न रहनेछ, तर हप्ताको अन्त्यमा भने आफ्ना शत्रुहरूले समस्यामा पार्न सक्छन्। विशेष सजग रहनुहोला। प्रतिस्पर्धीहरूसँग पनि विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। अनावश्यक वाद विवादमा फस्ने सम्भावना रहन्छ, तसर्थ यसमा विशेष ध्यान पुर्याउनुहोला। दर्शक महानुभावहरू, हामीले विक्रम सम्वत 2076 साल असोज महिनाको 26 गतेदेखि लिएर कार्तिक महिनाको 2 गतेसम्म आइतबारदेखि शनिबारसम्मको साप्ताहिक राशिफल यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। हामीले प्रस्तुत गर्ने गरेका दैनिक राशिफलहरू, साप्ताहिक राशिफलहरू, त्यसैगरी मासिक राशिफलहरू यहाँहरूलाई कस्ता लागिरहेका छन्, कृपया आफ्नो विचार हामीलाई जानकारी गराउनुहोला। तल कमेन्ट बक्समा कमेन्ट गरेर बताउन सक्नुहुन्छ। राशिफल दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोपटक हेर्दै हुनुहुन्छ, कृपया ती कुराहरू पनि तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यदि समाचारपार्टी.कमलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने दैनिक रूपमा राशिफल लगायतका अन्य सूचनामूलक सामग्रीहरू प्राप्त गर्नको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसैगरी साप्ताहिक राशिफल आफ्ना साथीभाइहरूसँग, आफन्तजनहरूसँग सेयर गरेर उहाँहरूलाई पनि देखाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामीले आज प्रस्तुत गऱ्यौँ साप्ताहिक राशिफल। अरू राशिफलका कार्यक्रमहरूमा पनि हामीहरूको भेट हुने नै छ। अहिले यो साप्ताहिक राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।